ब्रह्मा र विष्णुले अनि त्यति बेला अनि फेरि विचार गर्नुभयो विष्णुले र अनि विष्णुको शिरबाट जब त्यसै बेला अवसरमा कठै भएर केलाई छ र एउटा बालक उत्पत्ति भयो। जब शिरबाट त्यो जब विष्णुको शिरबाट जब बालक देखिएपछि अनि त्यो बालक नारायण लाग्यो रुनलाई।
त्यसै बेला लाग्यो रुन।
जब हेर्नुहोस् त ब्रह्मा र विष्णुले जब यस्ता कुरा गरेपछि विष्णुको शिरबाट बालक निस्केपछि अनि भुइँमा सुताइदिनु भएको थियो। विष्णुको काख ब्रह्माजीले नारायण काखमा लिनु।
त्यसै बेला काखमा लिनु।
जब काखमा लिनुभयो कसले लिए? ब्रह्माजीले लिए। साह्रै गरी त्यो बालक रोइरहेको छ। अनि त्यो बालक रोइरहेको बालकलाई किन रुन्छ यो बालक भनेर जब काखमा लिएर हल्लाउनुहुन्छ, हरेक गर्नुहुन्छ, ओढ्नी ओढाउनुहुन्छ, डसनामा सुताउनुहुन्छ, त्यति गर्दा पनि अलाप र विलाप गरेर रोएपछि यो किन रोयो यो बालक भनेपछि हेर मेरो नाम भए त नामले बोलाउने थिए, मेरो नामै छैन नारायण कसले बोलाउला?
ए भन भन कसले बोलाउला?
जब ब्रह्माजीले काखमा लिएपछि त्यो बालक मेरो नाम भए त नामले बोलाउने थिए भनेर त्यो बालक अलाप र विलाप गरेर रोएपछि अब यसलाई किन रुन्छ भनेर भन्दा मेरो नाम भए त नामले बोलाउनुहुन्थ्यो भनेर यस्तो आवाज जब ब्रह्माजीको कानमा पर्यो र अनि तिमीलाई अब रुन्चे नाम राखौँ भने मिलेन, अनि रुन्चे नाम त नराखौँ भनेर त्यसै बेला अवसरमा जब त्यो बालकलाई अनि भन्न लाग्नुभयो नारायण नामै फेर्नुभयो।
त्यसै बेला नामै फेर्नु।
नाम राख्दा पनि भएन। अनि त्यसै बेला अवसरमा अर्को नाम राख्दा पनि हुँदैन, अर्को नाम राख्दा पनि हुँदैन। त्यो बालक अलाप र विलाप गरेर हुन्छ। अनि जब उता कृष्णजीको चन्द्रको दिन जस्तो आठौँ नाम राखेपछि त्यो बालक भन्न लागे के त भने त्यो बालकलाई के बाबु नारायण शिवजी नाम राखे।
त्यसै बेला शिवजी नाम।